एउटा जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको चाहिँ एकदम आफैलाई निष्कपट बनाएर होइन, कुनै शङ्का उपशङ्का नयाँ करारमा आएर पनि भन्छ कि है, तिम्रोसँग केही कसैसँग केही छ भनेपछि त्यो भेटी चढाउनुभन्दा पहिल्यै गएर त्यसलाई सहमति गर अनि माफी माग, अनि त्यहाँदेखि तिमीहरू त्यो भेटी लगेर चढाऊ भनेर भनेको छ कि है। त्यस कारणले चाहिँ हामीले पहिला सुरुमा अनि त्यो चढाउनु पर्ने रहेछ। त्यहाँदेखि हामीले एकदम त्यो धुप बालेको जस्तै है, हामी चाहिँ निरन्तर प्रभुको उपस्थितिमा जानुपर्ने कुरा एकदम धन्यवाद दिन चाहन्छु। त्यो अहिलेको प्रार्थना चाहिँ है, अनि यो अहिले चाहिँ भन्नै पर्दाखेरि मेरो साँच्चै भन्छु है, अब बाइबलले भन्छ आफ्नो पाप स्वीकार गर, अनि त्यहाँदेखि धर्मीजनले गरेको प्रार्थना शक्तिशाली र प्रभावशाली छ भन्छ कि है। म यी दिनहरूमा अहिले कति प्रार्थना गर्न समय हुँदैन कि है, समय हुन्छ पनि सकिरहेको हुँदैन कि, प्रार्थना गर्न सकिरहेको हुँदैन। थोरै प्रार्थना गर्दा गर्दै मेरो कहाँ पुगिरहेको हुन्छु है। अनि मलाई पनि त्यो प्रभुले त्यो प्रार्थना गर्ने फेरि पहिलाको जस्तै गरी प्रभुले प्रार्थना गर्ने त्यो शक्ति सामर्थ्य दिनुभएको होस् भनेर प्रार्थना गरिदिनु हाम्रो पास्टर न्युज दिदी। एकदम त्यो हुन्छ नि, अब पहिला म कति घन्टौँ बसेर म प्रार्थना गर्थेँ कि है, अहिले त के कुराले के कता कता अल्झिरहेको हुन्छु कि है। अनि अब प्रार्थना गर्न बस्यो अनि बाइबल अध्ययन गर्यो, त्यहाँदेखि प्रार्थना गर्दा गर्दै अनि थकान अवस्थाको भएको हुन्छ कि शरीर है। यो सुगरले गर्दाखेरि पनि एकदमै यो सुगर चाहिँ कस्तो हुँदो रहेछ भने एकदम निन्द्रा लगाइदिने कि, एकदम निन्द्रा लाग्ने, त्यस्तो निन्द्रा हुने रहेछ कि कुरा छोडिदिनुहोस् न अब है, त्यस्तो निन्द्रा हुँदो रहेछ है। अनि प्रभुले त्यो पूर्ण छुटकारा दिनुभएको होस् भनेर पनि, परमेश्वरले सहायता गर्नुभएको होस् भनेर पनि प्रार्थना गरिदिनुहोस्। म प्रार्थना चाहिँ बाइबलले के भन्छ भने जति प्रार्थना छ आशिष छैन, प्रार्थना छैन आशिष भन्छ कि है। हाम्रो जीवनमा धेरै प्रार्थना हुनुपर्छ। अनि म मान्छेहरूले भन्थे पहिला है, घन्टौँ बसेर हामी प्रार्थना गर्छौँ भन्थे, कस्तो घन्टौँ के प्रार्थना गर्छ होला घन्टौँ बसेर भनेर भन्थे कि म आफै। तर त त्यो त घन्टौँ त अब हरेक जातिहरूको लागि, देश देशको लागि है, आफन्त लागि, मण्डलीको लागि धेरै प्रार्थना गर्नुपर्छ हामीले है। तर अहिले यी दिनहरूमा म प्रार्थना गर्न सकेकै छैन है। समय हुन्छ प्रार्थना गर्न सकिरहेको हुँदैन, प्रार्थना गर्न सक्छु समय हुँदैन है, यस्तो त्यस्तो भइरहेको छ। अनि प्रभुले फेरि पनि पुनर्निर्माण गरेर प्रार्थनाको वेदी फेरि पनि परमेश्वरले तयार गर्नुभएको, शक्ति सामर्थ्य दिनुभएको होस् भनेर पनि प्रार्थना गर्दैन। अरू सबै मेरो प्रार्थना तपाईँहरू सबैलाई अवगतै छ अनि पुरानै विषय छ, धन्यवादकै प्रार्थना गरिदिनुहोस्। सबै कुरा प्रभुको हातमा राख्नेछु, प्रभुले नै सहायता गर्नुहुनेछ। हुन्छ, तपाईँहरू पालो पिलै गरिन प्रार्थनाको विषय छिट्टै राख्नुहोस् है। हाम्रो दिदीलाई फेरि ढिलो हुन्छ, हाम्रो दिदीले नै गर्नुहुनेछ सबै प्रार्थनाको विषय, हाम्रो पास्टर दिदीले। अनि त्यहाँदेखि हामी बरु अर्को सेक्सनमा जाउँला। तपाईँले फटाफट बोलेर प्रार्थनाको विषय छ भने पनि राखेर अनि त्यहाँदेखि हामी अर्को सेक्सनमा जानेछौँ। दिदीलाई फेरि ढिलो हुन्छ, अहिले त 12:30 भइसकेको छ नेपालमा।
हुन्छ, हालेलुया।
हुन्छ, बोल्नुहोस् है।
सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। मेरो आवाज त सुन्नु भएको छ नि है? आवाजै सुनिँदैन अनि त्यही भएर हन्ना हन्ना
सुनेको छ, म यहाँ सुनेको छ। कहिले त खास सर खुस कहाँ कहाँ पुगेको हुन्छ।
कोही के हो, नेटको प्रब्लमले हो कि के हो, सुन्दैन भन्नुहुन्छ अनि बोलिरहेको हुन्छु म चाहिँ है।
सुनिरहेछ।
हुन्छ, धन्यवाद यो समयको लागि हाम्रो दिदीलाई। अनि हन्ना प्रेरित मिनिस्ट्री टिममा आबद्ध भएर परमेश्वरको महिमा अनि प्रशंसा गर्दै आउनुभएका मैले आदर सम्मान गर्नुपर्ने पास्टर एल्डर डिकन सल्लाहकार आदरणीय दाजु आदरणीय दिदी प्रिय भाइ बहिनी येशू ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह। अनि आजको वचन एकदमै आशिमय वचनको लागि धेरै धेरै धन्यवाद हाम्रो गुरु आमालाई। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। यसरी नै हाम्रो बिचमा माझमा एकदमै आत्मिक आशिकी वचनहरू लिएर आउनु उपस्थित हुन सक्नुहोस् अनि उहाँको घर परिवारमा फ्यामिलीमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि मेरो विशेष प्रार्थना चाहिँ विशेष ज्ञान बुद्धि परमेश्वरमा आत्मिक रूपमा अघि बढ्न सकोस् अनि बाइबल अध्ययन प्रार्थनाको जीवन परमेश्वरले दिनुभएको होस्। अनि मेरो घर परिवार नानी बाबुको लागि अनि मेरो श्रीमान चाहिँ त्यही हो, जुलाईको 6 तारिकको उहाँको फ्लाइट छ, नेपाल जाँदै हुनुहुन्छ, उहाँको लागि यात्राको लागि प्रार्थना गरिदिनु होला। अनि मेरो दिदी बहिनी परमेश्वरमा घुँडा टेक्नु भएको छैन है, दिदी र बहिनी, ठुलो दिदी र मेरो कान्छी बहिनी चाहिँ बाँकी छ होइन, उनीहरूले पनि परमेश्वरमा विश्वास गर्नु सकेको होस् भनेर प्रार्थना सम्झिदिनु होला। हुन्छ, जय मसीह, जय मसीह भन्न चाहन्छु सम्पूर्णलाई। हुन्छ, यो छोटो समय लिएको छ है। हुन्छ, धन्यवाद।
जय मसीह मण्डली परिवार, जय मसीह। धेरैजना छौँ तर म्युटै खोल्दैनौँ, एकदम साइलेन्स भएर 2 मिनटसम्म बस्छौँ अनि कताबाट म्युट खोल्छ फेरि है। समयलाई वेस्ट नगर्नु होला। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अनि हाम्रो यता हाम्रो क्रिस सिस्टर है, उहाँले चाहिँ यति मिठो वचन, यति फेथफुल वर्ड्समा चाहिँ निकाल दिनुभएको थियो। I feel very blessed है, म एकदम आशिषित भएको छु। परमेश्वरको वचन जुन तरिकाबाट छिर्दै थियो हृदयमा है, एकदम गहनताले सुनिरहेको थिएँ। म एकदम आशिष भएको छु, आशिषित भएको छु। अनि अघि एउटा जिउँदो बलिको बारेमा निस्किँदै थियो है, अनि मैले जिउँदो बलि चाहिँ कस्तो भने, जिउँदो बलि चाहिँ मैले के कुराहरू भेट्टाएँ भने मैले प्रार्थना गर्दै थिएँ। पहिलो आदमबाट हामी चाहिँ मरेको व्यक्ति है, आदमको अनाज्ञाकारिताले चाहिँ हाम्रो आत्मा मरेको व्यक्ति हामी, अनि दोस्रो आदमबाट चाहिँ हामी जीवित उठेका छौँ। अनि त्यो जीवित उठिकन अनि उहाँ यूहन्ना 1:12 अनुसार जब हामी परमेश्वरको सन्तान भयौँ, परमेश्वरमा हामी जी उठ्यौँ, त्यो दिनदेखि चाहिँ उपरान्त दिनहरूमा सबै कुरामा समर्पितताको भएर बलि भएर जिउने जीवन चाहिँ है साँच्चीकै त्यो जीवित बलिदान हो। हामी जीवित भएका छौँ होइन। यूहन्ना 3 अनुसार चाहिँ हामी नयाँ भएर जन्मिएको छौँ। अनि त्यो नयाँ भएर जन्मिएको कारणले गर्दाखेरि त्यो नयाँ भइकन हामीले हाम्रो जीवन चाहिँ हामी परमेश्वरमा बलि चढाएका छौँ। अनि त्यो चाहिँ जिउँदो बलि है। यो हामीले परमेश्वरलाई पाउनुभन्दा अगाडिको बलि भएको भए चाहिँ मरेको बलि हुन्थ्यो है। ख्रिस्ट आइकन, ख्रिस्टले हामीलाई यूहन्ना 1:12 अनुसार स्वर्गीय सन्तान बनाइकन होइन, 3:16 अनुसार चाहिँ उहाँले हामीलाई जीवित पार्नुभयो। अनि जीवित पार्नु भएको दिनदेखि चाहिँ हामी समर्पितताको जीवन जिएका छौँ। अनि समर्पितताको जीवन जिउँदै गर्दाको यो क्रम चाहिँ सबै जिउँदो बलि हो। अनि तपाईँ हामी आज जिउँदो बलिमा छौँ। तपाईँ हाम्रो हरेक खण्ड, हरेक समय, हरेक सेकेन्डको आज बलि चाहिँ परमेश्वरमा जिउँदो बलि भएको छ है। One of the best word है। हाम्रो पास्टरज्यूले चाहिँ, हाम्रो पास्टरनी हुनुहुन्छ के अरे है, अनि उहाँले चाहिँ यति मिठो वचन है हामीमाथि पस्किनु भएको थियो, म सुनिरहेको थिएँ। अनि प्रभुलाई विशेष धन्यवाद भएको होस्, यति मिठो वचन पस्किनु भयो हाम्रो निम्ति। अनि अघिदेखि म जोडिन खोजिरहेको थिएँ तर नेटले अलिकता मलाई डिस्टर्ब गरिरहेको थियो। धन्यवाद यो वचनको निम्ति। अनि मेरो निम्ति प्रार्थना गरिदिनु होला, मेरो घर परिवारको निम्ति। मेरो वाइफ हुनुहुन्छ अनि मेरो बाबु इभान हुनुहुन्छ अनि मेरो आफ्नै घर परिवार, जसलाई चाहिँ अहिले म तागना गरिरहेको, जसले मलाई घरबाट निकाल्नु भएको थियो, आज त्यो व्यक्तिलाई अहिले म तागना गर्दैछु होइन। यदि परमेश्वरमा आउनुहुन्छ भने सबै कुरा सम्भव छ, यदि परमेश्वरमा आउनुहुन्न भने कुनै पनि कुराहरू सम्भव छैन। यति चाहिँ एकारहोस् तपाईँलाई म भन्दैछु है। अब चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले फेथ गर्दै होइन, हामीले कहिलेकाहीँ एक्ट पनि गर्नुपर्दो रहेछ है। अनि त्यो मैले गर्दैछु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म विदेशमा छु, अनि एउटा त्यो हाम्रो साहिरा सिस्टरको निम्ति पनि प्रार्थना गरिदिनुहोस्, किनभने मैले धेरै समय अगाडिदेखि नै यो प्रश्न राखिरहेको छु।
अनि उहाँको शरीर अलिअलि चल्न सुरु गरेको छ, उहाँ बोल्न पनि अलिअलि थाल्नु भएको छ, उहाँको मुखहरू चल्न सुरु गरेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको नाम साइरा, उहाँको निम्ति पनि प्रार्थना गरिदिनु होला है। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह सबैजनालाई, जतिजना उपस्थित हुनुहुन्छ तल माथि, विशेष गरी हन्ना दिदीलाई अनि आजको वचन दिनुहुने आदरणीय गुरुआमा अनि सबै भाइ बहिनी दाजुभाइहरू सबैलाई जय मसीह। म हाल दुबईबाट बोलिरहेको छु अहिले। मेरो घर पश्चिम नेपाल दाङ हो। जीवराज मेरो नाम। मेरो जीवनमा पनि धेरै चुनौतीहरू छ। लगभग 1.5-2 वर्षदेखि एकदमै स्ट्रगल गरिरहेको छु म पनि। विश्वासमा एकदमै लडन्त भइरहेको छ मेरो जीवनमा। पवित्र आत्मा र दुष्ट आत्माको एकदम लडन्त भइराखेको छ। म एकदमै मलाई कमजोर बनाउनको लागि धेरै प्रहार गरिरहेको छ दुश्मनहरूले, दुष्ट आत्माहरूले। तर मैले हिम्मत हारेको छैन, मैले हार खाएको छैन। अझै पनि मैले आफ्नो विश्वासलाई स्थिर राखेको छु प्रभुमा। प्रभुले नै मेरो विश्वासलाई थामिराख्नु भएको छ।
विषय राख्नुभएको प्रार्थनाको यति नै हो। सिस्टरले राख्नु हुँदै थियो, मैले राम्रो बुझिनँ।
गुरुआमा तपाईँले सुन्नु भएन क्या हामी बोलेको त? सुन्नु भएन?
आवाजै होइन, विषय राख्नु चाहिँ भन्नु हो, त्यहाँबाट आवाजै आएन र नि।
ए नेटको कमी कमजोरी होला सके। मेरो त सबै प्रार्थना पुरानै विषय छ दिदी। अनि त्यही पनि मेरो चाहिँ अहिले अब हाम्रो भाइ बोल्दै हुनुहुन्छ कि जीवराज भाइ बोल्दै हुनुहुन्छ, पालो पिलो बोल्दै सुन्नुहोस् है राम्रोसँग। अलिकता नेटको समस्या भयो होला दिदी। मेरो सबै पुरानो विषय छ, मेरो केही छ सबै पुरानो विषय छ। धन्यवादकै प्रार्थना गरिदिनुहोस्। हाम्रो भाइ बोल्दै हुनुहुन्छ, सुन्नुहोस् ल।
हजुर गुरुआमा,
ल ल, कसरी आवाज आएन
हुन्छ त।
जीवराज म
होला, के भयो होला?
अहिले सुन्दै हुनुहुन्छ गुरुआमा मेरो आवाज?
ल ल, राख्नु न ल। बिहान म 5 बजी यहाँदेखि हिँड्नुपर्छ कि, टाढो छ सङ्गति, यहाँ 10 बजे फेरि आइपुग्नुपर्छ कि सङ्गति दिएर।
ए बिचरा अब धेरै समय भइसक्यो। अहिले नेपालदेखि हुनुहुन्छ होला हजुर?
अनि विषय राख्नु न, प्रार्थना गर्नु।
जीवराज हो मेरो नाम गुरुआमा। म पश्चिम दाङदेखि हो, मेरो घर पश्चिम दाङ नेपाल। अहिले म दुबईबाट बोलिरहेको छु। म पनि लगभग 2-2.5 वर्षदेखि एकदमै स्ट्रगल गरिरहेको छु विश्वासमा, अनि एकदमै कमजोर बनाउनको लागि दुश्मनहरूले मलाई एकदम प्रहार गरिरहेको छ, दुष्ट आत्माहरूले, अनि मेरो परिवारहरूलाई एकदमै ब्याकस्ल्याप बनाइसकेको छ।
अरू पनि विषय राख्नु ल, मैले अघि सुनिनँ।
हजुर हजुर, मेरो फ्यामिलीको लागि प्रार्थनाको विषय छ गुरुआमा, अनि मेरो आफ्नै लागि पनि।
कतिजना ड्युटीमा हुनुहुन्छ होला, बोल्नु मन मिल्दैन होला।
मम्मीको नेटले काम गरेको छैन जस्तो छ। मम्मी जय मसीह।
जय मसीह। अहिले त सुन्नु फेरि।
तल भाइले विषय राख्दै हुनुहुन्छ, सुन्नु भएको छैन? जेब्रा सुनार भन्ने भाइ चाहिँ अहिले आत्मामा नयाँ नयाँ हुनुहुन्छ अरे, आत्मामा बढ्दै हुनुहुन्छ अरे, दुबईमा हुनुहुन्छ अरे। अनि उहाँलाई चाहिँ दुष्ट आत्माले एकदमै सताइरहेको छ अरे, प्रार्थना गरिदिनु अरे मम्मी।
ए ल ल, के सुनार भन्नुभयो?
अनि मेरो
जीवराज सुनार हो गुरुआमा, जीवराज सुनार।
जीवराज सुनार,
ए हुन्छ।
मेरो लागि पनि प्रार्थना गरिदिनु। मलाई अहिले खोकी त अलिक कम, धेरै कम भयो र पनि स्वर तानेर गीत गाउँदा खोकी लाग्छ। अनि त्यो त ठिक भयो मम्मी। अहिले 2-3 दिन भयो मेरो शरीरमा एलर्जी आएको छ, त्यो एउटा दुईवटा फोका जस्तो देखिन्छ चिलाउने, त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। मेरो भाइ बाबाको लागि त गरिदिइराख्नु भएको छ, धन्यवाद, सम्झेर गरिदिनुहोस्।
भाइलाई कस्तो भयो साँच्चै? भाइलाई चाहिँ कस्तो भयो अहिले?
भाइ अहिले त ठिकै छ, हस्पिटलबाट घरमै छ, तर त्यसलाई एकदमै गर्मी भएर लालक लुलुक हुन्छ के, अनुहारहरू खोइ के भएर सुन्निएको जस्तै भएको छ, अनुहारहरू मोटाएको हो कि सुन्निएको हो कि केही बुझ्न सकिएन। सुसु सुसु फुलिएको छ नि मम्मी। अस्ति बिरामी भएर 2-3 खेप हस्पिटल लगेर त्यो दबाईको एफेक्ट हो कि के भएर हो, अनुहारहरू जिउहरू पुरा सुन्निएको जस्तो भएको छ त्यसको। अब प्रभु नै जान्नुहुन्छ, हामीले समर्पित गर, समर्पित गर, एकदमै पश्चाताप गरेर प्रार्थना गर नानी भनेर मैले सिकाइरहेको छु। ठिकै छ, राम्रै छ छन त, त्यस्तो गाह्रो भएको त छैन अस्तिको जस्तो त। ल विषय अरूले पनि राख्नुहोस्।
ए हजुर।
मेरो नानीहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्। भोलि मेरो माइला छोराको बर्थडे हो, नगरिदिनु पर्यो भनेर सोच्दै गरेको, पुरा मन दुखाउँछ।
ए हजुर।
हुन्छ। पास्टर नि आमा राति बसिरहनु भएको छ। जय मसी मम्मी भन ल, भन सबैलाई जय मसी भन, जय मसी सबैजनालाई भन न।
जय मसीह।
जय मसीह सबैजनालाई।
प्रार्थना गरिदिनुहोस्, म 15 इयरको भयो भन,
जय मसीह बाबु।
Okay.
भन न, भन ओके भन। कति वर्षको बर्थडे हो अब तिम्रो टुमारो?
15.
अब आधी नेपाली भएपछि के काम लाग्छ र? एकदम खुसी भइरहेछ, 15 वर्ष लागे अब पर्मिट झिकेर गाडी कुदाउन पाइन्छ भनेर। हुन्छ, जय मसी। समय अरूले पनि लिनुहोस् है।
ल हुन्छ,
हुन्छ, जय मसीह, परमेश्वरलाई धन्यवाद भएको होस्। म बोलेको त
अरू पनि राख्नु ल। हामी युवराज भाइको लागि चाहिँ म के भन्छु भने प्रभुमा अधिकार सहित प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँ र मलाई चाहिँ अधिकार दिनुभएको छ। दुष्ट चाहिँ सानो हो है, हारेको छ, त्यसले केही गर्न सक्दैन बाबु। ल
हुन्छ हुन्छ गुरुआमा।
जय मसीह।
ल, जय मसीह। मेरो पनि सबैजनालाई प्रार्थनाको विषय छ है। मेरो चाहिँ विशेष गरी भवन बनाउनु पर्ने छ होइन। हामीले अहिले सेवा गर्दै गरेको ठाउँमा चाहिँ दुईटा मन्दिर छ। अनि मन्दिरको बिचमा फेरि यहाँ 87 धाम भन्ने ठुलो एउटा पर्यटक स्थल छ। त्यहाँनिर गाईको अध्यक्ष एकजना अङ्कलले चाहिँ यहाँ हाम्रो छेउमै घर बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ थुप्रै साधनीहरू राख्ने, संस्कृति स्कुल खोल्ने भनेको छ अरे। अनि प्रार्थना गरौँ, अहिलेदेखि तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यहाँ चाहिँ यो कुरा चाहिँ सफल हुनु हुँदैन, यहाँ परमेश्वरको महिमा हुनुपर्छ, कुनै कुराले छेकथुन नहोस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि अर्को कुरा चाहिँ अब मैले एक्लै नै अब सङ्घर्ष गर्दै आइराखेको छु अहिलेसम्म। अनि अहिले लगभग मैले झापामा 17-18 वर्ष भयो सेवाकाई गरेको होइन। अनि हामी चाहिँ अहिले आफै सेवाकाई गरौँ न त भनेर सुरु गरेको है। मैले अब 2-3 ठाउँ सिलगढी गरेँ, पाँचथर गरेँ, अनि यता झापामा काठमाडौँ गरेर चाहिँ अब झापामा हाम्रो एउटा बसन बासनै हुने भएको कारणले गर्दाखेरि अनि यसकारण हामीले जमिनै किन्नु पनि गाह्रो होइन। हामी चाहिँ अब यस्तो एनएनपेन हो, सबैसँग मिलेर गरेको छैन हामीले। त्यस कारणले गर्दा हामीलाई भवन ठड्याउनु चाहिँ अति नै गाह्रो भएको छ। तपाईँले व्यक्तिगत प्रार्थनामा निरन्तर प्रार्थना गरिदिनुहोस् है। प्रार्थनामा चाहिँ शक्ति छ, म विश्वास गर्छु। अनि यो भवन चाहिँ 2025 भित्रमै बनाउन सकौँ भनेर हाम्रो प्रार्थना छ होइन। प्रार्थना गरिदिनुहोस्। अनि अहिले हाम्रोमा चाहिँ जवानहरू सबै पढ्नु कता कता गयो, अलिकति जवानहरू थियो। अनि अब एकदम गाउने बजाउने जवानहरू प्रभुले दिनुभएको होस्, नयाँ आत्मा दिनुभएको होस् भनेर मलाई पनि आफ्नै जीवनमा अगाडि बढ्न सकौँ। ब्याकस्लाइड भएर धेरै गएको छ, न्याउँदो मान्छेहरू फर्किन सकुन् भनेर प्रार्थना गरिदिनुहोस् है सबैजनाले, मेरो मम्मी र श्रीमानको स्वास्थ्यको लागि पनि। अनि आउनु म हिजो पनि जोडिएको त थिएँ कि म माथि आउनु सकिनँ। आमै सिस्टर हन्नालाई म त कस्तो उयो लाग्यो, राति कति 2 बजे त्यहाँनिर भन्नु हुँदै थियो 2 बजेछ भनेर। अनि त्यहाँदेखि त यहाँको त 4 बजेको थियो होला, त्यति बेर पनि नसुती कति मजाले सेवाकाई गरेको। म त रातभरि सुने, निदाउँदै बिउजिँदै सुन्दै, निदाउँदै बिउजिँदै सुन्दै गरेर अनि बसेको थिएँ कि अघि राति पनि म तल थिएँ। अनि एकदमै असल तरिकाले गर्नुभएको छ। अनि यो मिनिस्ट्री चाहिँ लेख्नुभयो भने मिनिस्ट्री भएछ कि, मिनिस्ट्री चाहिँ लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ क्या। ल
लेख्नै नआएको हो गुरुआमा, मलाई त लेख्न नआएको नि दिदी, कसरी के लेख्नु अरे?
मलाई यसको थाहै थिएन भन्न। प्रेरित भए त प्रेरित भनेको चाहिँ अर्कालाई उत्साह दिने होइन। मिनिस्ट्री मिनिस्ट्री चाहिँ हुन्छ, यो री चाहिँ हटाइदिनु न, तल रेफ एउटा दिएर हन्ना मिनिस्ट्री
हजुर, ए ओके री हटाइदिनु, मिनिस्ट्री त्यति मात्रै री हटाउनु।
मात्रै टिरी भयो क्या, यो टिरी हुँदैन, मिनिस्ट्री हुन्छ। अथवा यो चाहिँ के।